निजी क्षेत्रले बजेटले आशा जगाउन सक्छ कि सक्दैन, निजी क्षेत्रको मनोबल उकास्न सक्छ कि सक्दैन भन्ने आफ्नो तर्फबाट खबरदारी गर्ने, सुझावहरू प्रस्तुत गर्ने र आफ्नो त्यो अवस्था बताउने गरिराखेकै अवस्था थियो। र यसरी हेर्दा समग्रमा बजेट प्रस्तुत गरिराख्दा दबावको महसुस अवश्य पनि भएको थियो र हामी केही दबावमा हाम्रो अर्थतन्त्र अहिले पनि रहेको छ। तर बजेट प्रस्तुत गरिसकेपछि चौतर्फी रूपमा खास गरी निजी क्षेत्रले स्वागत गरेको छ कि एउटा सन्तुलित बजेटको रूपमा आयो भनेर। राजनीतिक दल, शीर्ष नेतृत्व, विभिन्न तहका नेतृत्वबाट, मान्य सदस्यहरूबाट, मिडियाहरूमा हेर्दा स्रोतको सङ्कुचनको अवस्थामा पनि, दबावको अवस्थामा पनि बजेट सन्तुलित आयो, वस्तुवादी आयो भन्ने खालको प्रतिक्रियाहरू सुन्न पाउँदा निश्चय पनि एउटा सरकारले जिम्मेवारीपूर्वक बजेट प्रस्तुत गर्यो भन्ने मैले महसुस गरेको छु। यद्यपि विनियोजन विधेयकका प्राथमिकताहरू, त्यसै गरी सिद्धान्तहरू प्रस्तुत गर्दा मेरो पूर्ववर्ती अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको थियो, त्यसलाई नै हामी सम्मानित सदनमा बहसमा लग्यौँ, छलफल भयो, माननीय सदस्यज्यूहरूबाट पर्याप्त त्यसमा सुझावहरू आए, त्यसलाई हामीले आत्मसात गऱ्यौँ र सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्यो। ती नीति कार्यक्रमलाई हामीले मूल आधार बनायौँ र हामीलाई संविधानले दिशानिर्देश गरेको छ हाम्रो अर्थतन्त्रको बारेमा। त्यसै गरी हामीले समग्र जनताका आकाङ्क्षाहरूलाई यो बजेट मार्फत प्रतिबिम्बन गर्ने हाम्रा जिम्मेवारीहरू थिए। यो सबैलाई विचार गरेर सीमित साधन स्रोतलाई विनियोजन कुशलताका साथ जिम्मेवारीपूर्वक विनियोजन गर्ने प्रयास गरेका छौँ सरकारको तर्फबाट। त्यसै गरी राजस्वका दरहरूको निकै कम मात्रै हामी चलाउन कोसिस गऱ्यौँ, किनभने अर्थतन्त्र अप्ठ्यारोमा रहेर बिस्तारै लय पक्रिराखेको बेला निजी क्षेत्रको मनोबल उठाउने भनेको नीतिको निरन्तरता, नीतिको स्थायित्व हो। त्यसै निकै कम क्षेत्रहरू मात्रै हामी चलाएका छौँ। जति चलाइएको छ तिनीहरूमा पनि तथ्यसङ्गत ढङ्गले, तर्कसङ्गत ढङ्गले तथ्यहरूले स्वीकार गर्ने हदसम्म मात्रै त्यसलाई चाहिँ गरिएको छ। त्यसमा पनि हाम्रो आफ्नो उत्पादनलाई संरक्षण गर्ने हदसम्म, हाम्रो आफ्नो उद्योगलाई संरक्षण गर्ने ढङ्गले, त्यो ढङ्गले हामीले चाहिँ केही जरुरी ठाउँहरूमा मात्रै चलाइएको छ। मूल उद्देश्य त्यसमा पनि आफ्नो उद्योगको संरक्षण गर्ने, आफ्नो उत्पादनको संरक्षण गर्ने नीतिलाई आत्मसात गर्दै चलाइएको अवस्था पनि रहेको छ।